Hi guys, this is me Sandeep KC. Okay, आज चाहिँ हामी रकीलाई कसरी हामीले कन्फिगर रकी लिनक्सलाई कसरी कन्फिगर गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ है त। सो फर्स्टमा म यसलाई हटाइदिन्छु, सुरुदेखि नै हेरौँ न। ओके, सो एक दुईवटा कुराहरू फर्स्टमा चाहिँ हामीलाई चाहिन्छ है, एक दुईवटा कुराहरू चाहिन्छ। एउटा चाहिँ भनेको चाहिँ हामीले न्याट नेटवर्क क्रिएट गरेको हुनुपर्छ यहाँदेखि चाहिँ। सो मैले अलरेडी क्रिएट गरेको छु, मेरो चाहिँ न्याट नेटवर्क के छ, /24को नेटवर्क चलिरहेको छ है। ओके, /24को नेटवर्क चलिरहेको छ, तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सो तपाईँले यदि क्रिएट गर्नुभयो भने चाहिँ यहाँबाट क्रिएट गर्नु चाहिँ क्रिएट हुन्छ। त्यस पछाडि आएर तपाईँको जति पनि क्लाइन्ट र सर्भर हुन्छ नि, दुइटैलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि राइट क्लिक गर्नु। एन्ड राइट क्लिक गरिसकेपछि मैले चाहिँ रकीलाई गराएको छु अहिले चाहिँ। सो रकी मेरो सर्भर एज अ सर्भर act गर्ने हो बिस्तारै गएर। एन्ड then म कहाँ छु भन्दाखेरि नेटवर्कमा। ओके, नेटवर्कमा गएर चाहिँ के गर्नु पऱ्यो, नेट नेटवर्कमा कनेक्ट गर्नु पऱ्यो। यहाँ हामीले माथि चाहिँ हामीले के गरेको थियो, नेट नेटवर्क क्रिएट गरेको थियो। यहाँ चाहिँ हामीले के गर्छ, नेट नेटवर्कमा लग्छ, किनभने हामीलाई आइपी यहाँबाट मिल्ने हो क्या, यहाँबाट आइपी चाहिँ यहाँ आउने हो। त्यो कारणले गर्दाखेरि नेट नेटवर्क क्रिएट गरेको, नेट नेटवर्कभित्र हामी छिरेको होइन। सो that यसले चाहिँ आइपी दिन्छ हामीलाई। अब जस्तै हामीलाई आइपी आउँदाखेरि 10.0.2. अब समथिङ समथिङ आइपी आउँछ है, सबैले नै त्यही आउँछ। सो यसलाई पनि म के गरेँ, मसँग उबन्टु चाहिँ छैन, मैले राखेको छैन, त्यो कारणले गर्दा मैले चाहिँ यहाँ काली नै छ मेरोमा। सो म काली नै युज गर्छु। अनि यसै अर्को भनेको चाहिँ अब यहाँबाट पनि तपाईँहरूले नेट नेटवर्क गराउनु पऱ्यो, दुइटैमा रकीमा पनि गराउनु पऱ्यो, उबन्टुमा पनि गराउनु पऱ्यो। सो आइपी आउँछ, आइपी ए लेखेर आइपी ए लेखिसकेपछि चाहिँ जहाँ त्यहाँ आइपी दिन्छ, आइपी दिइसकेपछि तपाईँले यही नेटवर्कको आइपी खोज्नु होला। सो आइपी कसरी भेटाउने भन्ने कुरामा चाहिँ यही नेटवर्कको आइपी खोज्नु होला होइन, भेटिन्छ, यही नेटवर्कको आइपी भेटिन्छ। यही नेटवर्कको आइपी भेट्यो भने चाहिँ तपाईँले रकीको उबन्टुमा, उबन्टुको रकीमा पिङ भनेर चाहिँ आइपी एकअर्कामा हाल्नु होला। सो पिङ मजाले पिङ हुन्छ। अनि अब चाहिँ हाम्रो पिङ गर्ने चाहिँ होइन, एक्चुली हामी चाहिँ भित्र छिरेर कसरी कन्फिगर गर्ने भन्ने कुरामा छ होइन। आज हामीले जति पनि गरेको थियो त्यो चाहिँ कन्फिगर मेरो चाहिँ अलरेडी कन्फिगर भइसकेको छ। जस्ट म चाहिँ कसैको भएको छैन भने चाहिँ कसरी गर्ने भन्ने कुरामा मात्रै कुराकानी गर्छु होइन। के हल्का टाइम लाग्छ खोल्नलाई। मसिनमा हो, त्यो भ्यूमा हो, एक्चुअली फुल स्क्रिन भ्यूमा हुन्छ होइन। कति टाइम लगाएको। ओके, सन्दीप केसी। सो आफ्नो लगइनहरू आइडीहरू हालेँ मैले चाहिँ। अब जस्तै कसैको सुरुमा छ भने चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि चल्दैन होइन, सुरुमा चल्दैन। सो स्विच युजर एसयु भनेको स्विच युजर ड्यास हान्ने हाइफन होइन, अनि इन्टर गरिदिने, पासवर्ड माग्छ, पासवर्ड हान्ने, रुटको पासवर्ड है, हामी चाहिँ रुटमा जाँदैछ, अनि रुटको पासवर्ड हानिदिने होइन। सो म आफ्नो रुटको पासवर्ड चाहिँ हान्छु एन्ड then रुटमा आउँछ। सो चेकै गर्नु छ, अगाडि रुट आएको छ, त्यही त्यहाँबाट पनि थाहा हुन्छ एउटा कुरा। अर्को चेकै गर्नु छ भने who am I लेख्नु होला, एक्चुअली आउँछ होइन। अनि पिडब्लुडी लेखे पनि नि आफू कहाँ छ भनेर चाहिँ दिन्छ। ओके, सो म स्ल्यास रुटमा छु भनेपछि म रुटबाट आउँदैछु। सो रुट who am I पनि आउँछ, पिडब्लुडी हान्यो भने कहाँ छु भनेपछि पिडब्लुडी होइन, कहाँ छु भन्नको लागि चाहिँ पिडब्लुडी वर्क गर्छ। Who am म को हुँ भनेर सोद्धाखेरि चाहिँ रुट भनेर जवाफ चाहिँ दिन्छ, यसरी थाहा हुन्छ। अनि अर्को कुरा अब हामीले चाहिँ दुईवटा कुरा इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी इन्स्टल छ, तैपनि इन्स्टल गर्नुपर्ने चाहिँ हुन्छ। एउटा भनेको चाहिँ हाम्रो न्यानो भयो, एउटा चाहिँ न्यानो भयो होइन। सो अब सुडो लेख्न चाहिँ पर्दैन किनकि हामी रुटमै छ, त्यो कारणले गर्दाखेरि डाइरेक्टली डिएनएफ इन्स्टल अनि स्पेस पछाडि चाहिँ हामी एउटा न्यानो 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 भन्दा पनि पहिला सुडो इन्स्टल गरौँ है होइन। सो है मसँग नेट चाहिँ छैन, तैपनि मेरो इन्स्टल भइसकेको छ। यति हान्दाखेरि चाहिँ अब के हुन्छ, इन्स्टल चाहिँ हुन सुरु हुन्छ। तपाईँहरूको यहाँ चाहिँ इन्स्टल सुरु हुन लागेको देखाउँछ, मेरो अलरेडी इन्स्टल छ होइन। अनि अर्को भनेको चाहिँ डिएनएफ इन्स्टल, अब म चाहिँ न्यानो इन्स्टल गर्छु होइन, nano dash space nano hyphen Y होइन। यो गरिसकेपछि यसरी चाहिँ न्यानो पनि इन्स्टल हुन्छ। अनि त्यस्तो चाहिँ एनएमसिएलआई, ओके सरी एनएमसिएलआई यो कमान्ड हान्नु होला। यो हानिसकेपछि यहाँ तपाईँको यो देखाउँछ होइन। सो एक्चुअली यहाँ चाहिँ हामीले एक दुईवटा कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यो मेरो मैले अलरेडी के भन्छ कन्फिगर गरिसकेको नेट हो होइन, यो चाहिँ मेरो अलरेडी कन्फिगर गरिसकेको छ यसमा। अब बट तपाईँको चाहिँ कन्फिगर नगरेको हुनसक्छ, यसलाई चाहिँ स्क्रिनसट गर्नु पनि सक्नुहुन्छ होइन। स्क्रिनसट गर्ने, मजाले स्क्रिनसट गर्ने यसलाई, यसलाई स्क्रिनसट गर्ने अनि यसै एकातिर साइडमा राख्ने, या फोटो खिचेर फोनमा राख्ने एकछिन। अनि यसै एकछिन पछाडि हामीलाई हेर्न पर्ने हुन्छ। यो मेन भनेको यति नै हो, तलपट्टिको चाहिँ कन्फिगर गरेपछि आउने कुरा हो। एक्चुअली यो वाला चाहिँ कन्फिगर गरेपछि आउने कुरा हो। यो चाहिँ हाम्रो के हुन्छ, स्क्रिनसट गरेर राख्ने, यही वाला हेर्ने। अनि पछि इन्टरफेस भनेको यो हो, ENP, मेरो इन्टरफेस यो हो, सबैको इन्टरफेस फरक फरक हुन्छ यहाँदेखि चाहिँ। अनि यसै मैले चाहिँ कन्फिगर गरिसकेको छु 10.0.2.10 भनेको चाहिँ /24को मैले कन्फिगर गरेर आएको। सो यो चाहिँ हाम्रो तल डिफल्ट भयो भन्ने चाहिँ हाम्रो गेटवे हो क्या, डिफल्ट भयो भन्ने बित्तिकै गेटवे हुन्छ। सो यो चाहिँ हाम्रो गेटवे हो। अनि यसै अब चाहिँ हामी एक्स्ट्रा कमान्ड राख्छ र यसलाई कन्फिगर गर्छ। ओके, अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि अब कन्फिगर गर्नलाई के भयो, के गर्नुपर्छ भन्दाखेरि ओके, म चाहिँ यसैबाट हान्छु है त, सुडो हान्न पर्दैन यहाँबाट चाहिँ। एक्चुअली न्यानो गराए, न्यानो स्पेस अनि फरवर्ड स्ल्यास इटिसी, त्यसपछि फेरि स्ल्यास फरवर्ड स्ल्यास, त्यस पछाडि चाहिँ म नेटवर्क म्यानेजरमा गर्छु, नेटवर्क म्यानेजर, ओके, फेरि फरवर्ड स्ल्यास अनि system hyphen connections, okay connections, अनि सी फरवर्ड स्ल्यास दिने, अनि सी ट्याब दाबिदिने, फरवर्ड स्ल्यास दिने, ट्याब दाबिदिने, तपाईँको चाहिँ यहाँ तिनीहरूको इन्टरफेस आफै आउँछ, सबैको फरक फरक हुन्छ, आफै आउँछ। And then just hit enter, okay enter, अनि तपाईँको यस्तो यस्तो इन्टरफेस आउँछ। र यस्तो इन्टरफेस आउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एक्चुअली मेथडलाई अटो, मेथड अटो हुन्छ यहाँ, अरू चाहिँ तपाईँको के हुन्छ यो यिनीहरू चाहिँ हामीले दिने हो एक्चुअली। ओके, सो अरू चाहिँ हामीले दिने हो। सो मैले मेरो फोनमा हेर्छु है त। सो अनि त्यस पछाडि के गराउनु, यसलाई चाहिँ अगाडि ह्यासट्याग लगाएर कमेन्ट आउट गरिदिनु मेथड अटोलाई चाहिँ। त्यसपछि मेथड म्यानुअल लेख्नु, एड्रेस 1 लेख्नु या अरू कुनै लेख्दा पनि हुन्छ, फरक चाहिँ पर्दैन। एड्रेस 1 लेखेपछि एड्रेस भन्ने बुझिन्छ। अनि जुन नेटवर्कको आइपी एड्रेस दिनु छ तपाईँलाई, तपाईँको नेटवर्क कति छ त्यो थाहा पाउने, अनि त्यस अनुसार मलाई चाहिँ स्ट्याटिक आइपी यही नै एसाइन गर्छु। अब जस्तै मैले यहाँ 9 दिन मिल्छ, ओके, मैले चाहिँ यहाँ 9 दिन मिल्छ, अब जे जति दिए पनि हुन्छ। ल म देखाउनको लागि अहिले के गर्छु भन्दाखेरि मैले चाहिँ /24को नेटवर्कभित्र म चाहिँ के गर्छु, अगाडि पछाडिको चेन्ज गर्न मिल्दैन है त, तपाईँहरूले पनि चेन्ज गर्न मिल्दैन। तपाईँहरूको यहाँ जति आएको थियो अगाडि जो फोटो खिच्दाखेरि जुन आइपी एड्रेस थियो नि त्यस अगाडिको सेम हुन्छ। सो पछाडिको चाहिँ you can actual change है /24 नेटवर्कमा। सो पछाडि म चेन्ज गर्छु समथिङ लाइक के चेन्ज गर्न सकिन्छ। सो म लाग्छु 5, म राखेँ 5 होइन। अनि सी /24को नेटवर्कको कमा दिन पऱ्यो, कमा दिइसकेपछि डिफल्ट गेटवे जे हो त्यही दिनुपर्छ, डिफल्ट गेटवे चेन्ज हुँदैन, त्यही दिने हो। अनि त्यसपछि डिएनएस चाहिँ गुगलको डिएनएस 8.8.8 दिएको छ, इग्नोर अटो डिएनएस ट्रु हान्ने। यो हानिसकेपछि अरू केही गर्नु पर्दैन, जस्ट कन्ट्रोलसँग ओ दाब्ने। अनि यसै तल चाहिँ यस्तो देखिन्छ होइन, एक्चुअली कन्ट्रोलसँग ओ दाबिसकेपछि तल चाहिँ यस्तो देखिन्छ, you can see it होइन, यहाँ ब्लिङ्क आइरहेको छ। यो भनेको सेभ गर्ने, इन्टर दाबिदिने होइन। सो इन्टर दाबिदिने, अनि त्यस पछाडि चाहिँ कन्ट्रोल एक्स गरिदिने, एक्जिट हुन्छ, यस्तो आउँछ, नर्मल्ली यस्तो आउँछ। अनि त्यस पछाडि मैले गरेँ क्लियर गर्दै त म क्लियर गरेँ, CLER clear. So मलाई चाहिँ माथि जानु छ, त्यो कारणले म क्लियर गर्दै, क्लियर गरिदिइसकेपछि चाहिँ अब म फेरि के लेख्छु, NMCLI, okay sorry NMCLI लेखेँ। अहिले चाहिँ यहाँ 4 आउँदैन है, मेरो अझै पनि के देखाइरहेछ, 10 नै देखाइरहेछ। अब यसको लागि के गर्नुपर्छ, रिबुट हान्नुपर्ने हुन्छ। ओके, रिबुट हान्नुपर्ने हुन्छ। रिबुट हाने, रिबुट हानिसकेपछि ओके ओके ओके, रिबुट हुँदैछ, रिबुट हुँदैछ। ओके, लाइन पनि आयो है, ठिक हो, ठिक हो, लाइन पनि आयो। सो सन्दीप केसी, त्यस पछाडि सन्दीप केसी पासवर्ड चाहियो, सन्दीप केसीको पासवर्ड पनि दिएँ। अनि पछि म के गर्छु भनेपछि NMCLI लेख्छु। मैले कति राखेको थिएँ, 5 समथिङ कति राखेको थिएँ, अब चाहिँ 5 आउनुपर्छ। ओके, सो हेर्नु त यहाँ थिएन, 5 आएको छ अहिले। सो this is it, यही हुन्छ। डिएनएस पनि 8.8 हुन्छ, यो आउँछ किनकि मेरो अलरेडी उ छ त, मेरो अलरेडी कन्फिगर छ, त्यो कारणले गर्दाखेरि यस्तो आएको। सो यति नै हो। अब चाहिँ एक्स्ट्रा कमान्ड हामीले चलाउनु पर्ने हुन्छ डिएचसिपी सर्भर डाउनलोड गर्नको लागि। सो म चाहिँ केसमा छु, सन्दीप केसीमा छु नि त। एक्चुअली सन्दीप केसी लाइक फेरि म लेखिहाल्छु UMI।
सो यो कमान्डहरू चाहिँ नर्मल कमान्डलाई थाहा पाउनु पर्ने हुन्छ। सन्दीप केसीमा छु, त्यो कारणले मलाई सुडो चलाउनु पर्ने हुन्छ। मेरो रुट होइन, यो सुडो चलाउनु पर्ने हुन्छ। सुडो DNF install, मलाई इन्स्टल के गर्नु छ, DHCP dash hyphen DHCP hyphen server. Okay, server चल्छ। ओके, ड्यास why यसमा पनि मैले दाब्दै। अब मेरो नेटसँग कनेक्ट छैन, तैपनि मैले अलरेडी इन्स्टल गरिसकेको छ यो पनि। So 145। Okay, last metadata expiration check भन्छ, प्याकेज डिएचसिपी सर्भर यति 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 अलरेडी इन्स्टल्ड भनेको छ। सो मेरो अलरेडी इन्स्टल छ, यही हान्नु होला अनि इन्स्टल हुन्छ। And this is it, यति नै हो, योभन्दा धेरै केही पनि छैन। So thank you for watching this video, यति नै हो।